भन्ने कुनै एउटा त्यत्रो ठुलो संस्था पनि यसले शुद्ध दुखीहरू र असहायहरूलाई सहयोग, बालबालिका सहयोग गर्ने संस्था हो। र यसको उद्देश्य पनि यही गर्न पाउँदाखेरि मेरो संस्था म लगायत सम्पूर्ण एकदमै भाग्यमानी भयो भन्ने ठानेको छु। र यसको उद्देश्य भनेको पनि यही हो। र प्रेसिडेन्ट रीता पोखरेलज्यू, रिता सिटीका प्रेसिडेन्ट मदन बुढाथोकी, मदन बानियाज्यू, त्यसै गरी लायन्स किङ्सकी सचिव, रिता स्टार ल्याडिजकी पूर्व अध्यक्ष हाम्रो दुर्गा खरेलज्यू, स्टार लेडिजकी पूर्व अध्यक्ष, यो जुन संस्थालाई चलाउने हाम्रो अभिभावक, हाम्रो गार्जेन, हामीलाई निर्देशन दिने हाम्रो आदरणीय दिदी गीता मैनालीज्यू, उपस्थित सम्पूर्ण स्टाफ। तपाईँहरूको तालुमा ढिक्क भएर।
म थोरै स्वागत सम्मानलाई जोड्न चाहन्छु। विद्यालयका इन्चार्ज यात्रा प्रसाईज्यूलाई स्वागत सम्मानसहित आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
विद्यार्थीहरूलाई यहाँ स्वेटरको पनि व्यवस्थापन गर्न अत्यन्त आवश्यक छ। पहिले पनि यहाँ कुनै संस्थाहरूले त्यसरी साथीहरूलाई स्वेटरको व्यवस्थापन गर्नुभएको थियो। यो अहिले पनि यो कुरा आवश्यक छ। म यहाँ जानकारी गराउन चाहन्छु र हामीलाई, हाम्रो विद्यालयलाई यहाँहरूले एउटा विद्यार्थीहरूलाई अध्ययनको लागि जुन
होइन, यो देशमा जति कतिखेर अप्ठ्याराहरू पर्छन्, ठुल्ठुला समस्याहरू आउँछन्, त्यतिखेर अग्रपङ्क्तिमा रहने यो क्लबमा सर्वप्रथम त यहाँ आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसले बाढी पीडितहरू भए, आगलागी भएका ठाउँहरूमा भए, औषधि।
शैक्षिक सामग्री कपी वितरण कार्यक्रमको आजको अध्यक्षज्यू, यसै गरी प्रमुख अतिथि।
वितरण गर्ने या सहयोग गर्ने एउटा जुन हामीले मुहिम चलाएको छ, त्यो अन्तर्गत हामीले यसपालि पूर्वमा मात्रै 3 लाख कपी वितरण गर्ने एउटा लक्ष्य बनाएको छ। त्यसमा हामीले अहिलेसम्म सम्पूर्ण क्लबहरूले मिलेर ठाउँ ठाउँमा 1 लाख जति कपी वितरण गरिसकेका छ। र लायन्सको एउटा अर्को उद्देश्य के छ भने, हेर्दाखेरि हेर्नुहोस् त कपी केही पनि देखिँदैन, सानो छ, यति स्टुडेन्टहरूमा यसको केही महत्त्व पनि छैन, तर जे जति हुन्छ कुनै पनि सहयोग सानो।
यो बारेमा यहाँहरू सबैलाई म हार्दिक बधाई शुभकामना व्यक्त गर्छु। हाम्रा सामुदायिक विद्यालयहरूमा म नानीहरूलाई पनि भन्ने काम गर्छु कि अवस्था कस्तो रहेको छ भने, म थोरै मात्रै कुरा गरेँ, अवस्था कस्तो रहेको छ भने सामुदायिक विद्यालय पढ्ने बालबालिकाहरू चाहिँ।